जय श्रमदान। उतापट्टि चाहिँ हाम्रो उतापट्टि चाहिँ के छ प्रेम सर, जोस जागर कस्तो छ प्रेम सर?
एकदम जोस जाँगरको साथ।
अनि पाखाले छेक्दैन, घाम पानीले रोक्छ कि रोक्दैन?
रोक्दैन, रोक्दैन, घाम पानीले रोक्दैन।
घाम पानीले धेरै नै चिलिसकेको छ, कट्टु यस्तो कट्टु लगाइरहेको छु, त्यही भएर। यस्तो भिरालो बाटो, यो पाइपहरू विस्तार गरिरहेका छौँ। ए अत्यन्तै जोखिम बाटो छ, मान्छेलाई मात्रै हिँड्न पनि असहज छ। यति लामो पाइपलाई लानुपर्ने अवस्था हुन्छ। पाइप विस्तार गर्ने कार्य सुरु भइसकेको छ। पाइप बोकेर हाम्रो यो टोली छ अगाडि बढी।
रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। श्रम।
नमस्कार, सम्पूर्णमा स्वागत छ। म रसिक थेबे र आज फेरि श्रमबारको दिन तपाईँलाई लिएर आएको छु श्रमदान स्थलबाटै। आजको मेरो यो भिडियो सामग्री तपाईँलाई थाहा छ, म विशेष गरी श्रमदानसँग रिलेटेड भिडियोहरू मेरो यो युट्युब च्यानलमा ल्याउने गर्छु। र आज श्रमबारको दिन म फेरि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। आज हामी कोकाको यो भाग 2 पाइप विस्तार गर्ने क्रममा छौँ र विस्तार गर्ने क्रममा आज फेरि ज्यामिरे भन्ने ठाउँमा हामी आएका छौँ। र ज्यामिरेमा तपाईँलाई थाहा छ, विगतको हप्ता पनि यसै ज्यामिरेमा काम गर्ने क्रममा चाहिँ यहाँ स्थानीयसँग असमझदारी भएको कारणले गर्दा थोरै विवाद भएको थियो भने त्यो असमझदारी अहिले छलफलबाट एउटा निष्कर्षमा पुगिसकेपछि अहिले यो कामको बाटो खुलिसकेको छ। र आज पनि हामी बृहत सङ्ख्यामा चाहिँ श्रमदाताको उपस्थिति रहेर श्रमदान गर्न आएका छौँ। तपाईँलाई थाहा छ अहिले कोकाको पाइप भाग 2 विस्तार गर्ने काम भइरहेको छ र आज यसै क्षेत्रमा म पनि श्रमदान गर्नको लागि आएको छु र तपाईँहरूलाई आज हुने सम्पूर्ण गतिविधिहरू मेरो यो भिडियो मार्फत देखाउने छु। श्रमदानमा के के हुन्छ, होइन, हामी के गर्छौँ, कुन ठाउँमा छौँ भन्ने कुरा मैले जानकारी गरिसकेको छु र ती सम्पूर्ण गतिविधिहरू नछुटाइकन हेर्नुको लागि पनि अनुरोध गर्दै म यहाँहरूलाई मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनको लागि पुनः अनुरोध गर्न चाहन्छु। र यदि भिडियो राम्रो लागेको खण्डमा मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनुको लागि अनुरोध गर्दै अहिले म भिडियो अगाडि बढाउन चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हाम्रो सुरु भइरहेको छ, श्रमदाताहरू धमाधम आइरहनु भएको छ विभिन्न ठाउँबाट। आज धरानभित्रको मात्र नभएर धरान बाहिरदेखि पनि, चतरादेखि लिएर अन्य विभिन्न ठाउँ क्षेत्रबाट पनि श्रमदाताहरू आउनुभएको छ। म तपाईँलाई देखाइरहेको छु, आज श्रमदानको लागि पाइपहरू तान्ने काम भइरहेको छ। भन न।
हामी यहीँ बस्छौँ।
र मसँग फेरि मेरो प्रशान्त भाइ आइसकेको छ, धरान 17। यो भाइ पनि अत्यन्तै अब जुझारु टाइपको छ। हुन त अलिक शारीरिक क्षमता अशक्त भए पनि कहिले पनि हाम्रो प्रशान्तले चाहिँ छुटाउँदैन श्रमदान। म नियमित देख्छु उसलाई, ढुङ्गा बोक्नुदेखि लिएर ढुङ्गा कुट्नुदेखि लिएर पाइप तान्नदेखि लिएर हरेक हप्ताको श्रमदानमा त्यो श्रमदानको टी सर्ट लगाएर आउँछ। एकदम बौद्धिक क्षमता अब्बल भएको मान्छे, होइन, शारीरिक क्षमता जस्तो भए पनि बौद्धिक क्षमता अब्बल छ। उसले राम्रो राम्रो कविताहरू लेख्छ, बोल्नु सक्ने क्षमता पनि तगडा छ। आज पनि मसँग प्रशान्त भाइ आइसकेको छ। हामी अब पाइप तान्न जान्छौँ, होइन त भाइ? अनि यस्तो प्रशान्त भाइ जतिको मान्छेले हिम्मत गरेपछि तपाईँहरू घरमा बसेर हेरिरहनु भएको छ, तपाईँहरूलाई पनि मेरो अनुरोध छ, विशेष गरी युवा साथीहरूलाई, देशको लागि इतिहास रच्नको लागि एउटा मौका आएको छ। अहिले हामी काम गरिरहेछौँ, थुप्रो युवा साथीहरू पनि जोडिनु भएको छ अहिले हामीसँग। तपाईँलाई म देखाइरहेको छु। ल, पाइप तान्ने काम सुरु भइसक्यो साथीहरू, सबै देखाउँछु म तपाईँहरूलाई। भिडियो चाहिँ कृपया प्लिज नछुटाइकन हेरिदिनु होला। धरानमा चाहिँ अहिले विकासको कार्य यसरी सुरुवात भएको छ, तपाईँहरूलाई पनि आश्चर्य लाग्छ, आएर हेर्नु होला। धराने जनताले चाहिँ अहिले पानी खुवाउनको लागि, खानको लागि आफै श्रमदान गरिरहेछ। नेतृत्व चाहिँ नगर प्रमुखज्यूको, उहाँलाई हामीले सलाम गर्नुपर्छ, सम्माननीय नगर प्रमुखज्यू। उहाँको एउटा कुशल नेतृत्वले गर्दाखेरि, कुशल भिजनले गर्दाखेरि आज सारा धरान जनता एकजुट हुनु पनि सफल भएको छ। धराने मात्र नभएर धरानदेखि बाहिर विभिन्न ठाउँबाट तपाईँको पूर्वदेखि पश्चिम महाकालीसम्मका साथीहरू आएर जोड्नु भएको छ यो अभियानमा।
एकदम अस्तिको भन्दा।
र अब म पनि पाइप तान्न जानुपर्ने हुन्छ, पन्जा लगाइसकेको छु मैले, होइन। अब मैले यसरी भिडियो मात्रै बनाएर बस्नु भएन, किनभने श्रमदान गर्न आएको हो। मैले यहाँहरूलाई जानकारी गराउनु मात्रै खोजेको यो च्यानलबाट, मेरो यो युट्युब च्यानलबाट हामीले चाहिँ यसरी काम गरिरहेको छौँ भनेर। त्यही भएर म भिडियो मात्र बनाएर बसिरहनु सक्दिनँ। हामी श्रमदानको लागि आएको, यो देशको लागि आएको, धरान जनताको खानेपानीको समस्या निराकरण गर्नको लागि आएको। त्यसैले अहिलेलाई भने केही समयको लागि म भिडियोलाई यहीँ थाती राख्दै पुनः जोडिने बाचाका साथ फेरि म पनि श्रमदानको लागि पाइप विस्तार गर्न जान्छु। भिडियो हेर्दै गर्नु होला, भिडियो चाहिँ नछुटाइ हेरिदिनु होला। र साँच्चैकै यदि राम्रो लाग्छ भने धरानको यो श्रमदान अभियान, नगर प्रमुखज्यूको यो अभियान कस्तो लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनु होला। र राम्रो लागेको खण्डमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नुको लागि अनुरोध गर्दै म भिडियो अगाडि बढाउन चाहन्छु। तर म भने अहिलेलाई प्रशान्तलाई लिएर पाइप तान्न जाँदैछु। जाऊ प्रशान्त। पाइप विस्तार गर्ने कार्य सुरु भइसकेको छ। पाइप बोकेर हाम्रो यो टोली चाहिँ अगाडि बढिरहेको छ। यसरी हामी प्रेम सर, हामी अमितजीहरू छौँ अगाडि। यो कोकाको पानी धरान पुर्याउने भाग 2 अभियानमा पाइप विस्तार गर्दैछौँ। सबैको यहाँ होल्ड भइरहेको छ। अब यहाँदेखि फेरि घिसार्नु पर्ने हुन्छ। अहिले केही समयको लागि चाहिँ यो काँधमा बोकेर लगिरहेको छौँ। बाटो अप्ठ्यारो छ, त्यही भएर डोरी हामीले बाँधेको छौँ। डोरीको सहायताले अहिले घिसार्दै लानुपर्ने छ, तपाईँलाई थाहा छ, किनभने यो पुरानो अभियान हो। राख्ने एकछिन कि के हो? ल बढ हाम्रो टोलीहरू बढ।
फर्स्ट सेकेन्ड प्राइज छैन अरे हौ तल।
ए लु लु लु, ए राख्नु पर्ने हो त।
हाम्रो पालो त तिनजना।
माथिल्लोपट्टि भाइ, माथिल्लोपट्टि।
होइन।
यस्तो भिरालो बाटो यो पाइपहरू विस्तार गरिरहेका छौँ। ए अत्यन्तै जोखिम बाटो छ, मान्छेलाई मात्रै हिँड्न पनि असहज छ। यति लामो पाइपलाई लानुपर्ने अवस्था हुन्छ।
स्थानतर्फ जहाँ चाहिँ विस्तार गर्नुपर्ने हो त्यो स्थानमा लिएर गइराख्नु भएको छ।
भिरालो यस्तो भिरालो छ तल।
माथिल्लोपट्टि है, माथिल्लोपट्टि।
यो भिरालोको डिलडिल यसरी लानुपर्ने हुन्छ, कति असहज छ।
ल तल पुऱ्याइसक्नु भएछ नि त। ल साथीहरूले हेर्नुहोस् त, तल लिएर गइसक्नु भएछ व्यक्तिले।
तपाईँहरू र पाइप विस्तार गर्ने कार्य जारी छ हाम्रो। पहिला अघि तपाईँलाई मैले भनेको थिएँ, डोरी हामीले यसरी बाँधेका छौँ। यो डोरी चाहिँ यो अप्ठ्यारो भएको ठाउँमा घिसार्नलाई चाहिँ धेरै काम लाग्छ, धेरै काम लाग्छ। सम्भव बाटोमा त सबैले काँधमा बोक्दा भइहाल्छ। जस्तै कि यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो ल्याइराख्नु भएको छ उहाँहरूले पनि, किनभने यति डरलाग्दो भिरालो बाटो छ, पनि देखिहाल्नुभयो तपाईँहरूले। यो भिरालो बाटोमा चाहिँ हामीले डोरीले होल्ड गर्दै ल्याउनु पर्ने हुन्छ, डोरीले होल्ड गर्दै ल्याउनु पर्ने हुन्छ। त्यही हो, राम्रो बाटोमा त हामी काँधमा हालेर सहज रूपले बोकेर लान सकिहाल्छौँ, त्यति जटिल हुन्छ। तर यो भिरालोमा चाहिँ हामीले ब्यालेन्स गर्नु परेको कारणले गर्दाखेरि चाहिँ डोरीको आवश्यकता हुन्छ धेरै नै। त्यही भएर अलिकति पछाडि पनि छ एकछिन है, धन्य लाग्यो।
मान्छे लाग्छ
झन्डै तान्नु त तान्नु, यहीँ आइसकेको छ अर्को पाइप। अझै निकाल्ने बेला भयो, अलिक पछाडि एकछिन है, एकछिन है,
के भयो फेरि?
अलिकति ल यस्तो यो जङ्गलको भिरभित्रको जङ्गलमा पनि पाइप विस्तार गरिरहेका छौँ। हिँड्नु पनि असहज हुने बाटो छ, सबै जङ्गल हो। यसरी जङ्गल छ, जङ्गलभित्रभित्र यो बाटो आफै बनाएर पाइप विस्तार गरिरहेको छौँ। हामी सबैजना छौँ, थुप्रो श्रम रहेको छ आज, राम्रो भइरहेको छ आजको श्रमदान। यो गर्मीमा जङ्गलभित्र भिरालो छ, एकदमै भिरालो छ। तल कोका खोला छ, त्यसको हामी यो माथि डाँडामा छौँ, कोकाको डाँडामा। यो पाइपहरू सबै लगेर विस्तार गर्नुपर्ने हुन्छ नि, यसलाई कनेक्सन गरेर पानी धरानसम्म आइपुग्छ। फेरि विगतमा पनि यस्तै गरेको थियौँ कोका महाअभियानमा। यो चाहिँ कोका महाअभियानको भाग 2 अहिले भइरहेको छ, तपाईँलाई थाहा छ यो विषयमा पनि। र आज पनि थुप्रो धरानभित्रदेखि मात्र धरान बाहिरबाट पनि विभिन्न सङ्घ संस्थाबाट पनि हाम्रो यो अभियानमा जोडिनु भएको छ। धरानको खानेपानी समस्याको लागि भने धरानभित्र रहेका हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू जति पनि अहिले फुर्सदमा हुनुहुन्छ शनिबारको दिन, तपाईँहरू पनि आएर आफ्नै गाउँठाउँको लागि यो विकासमा जोडिनु पनि म अनुरोध गर्न चाहन्छु। किनभने धरानदेखि बाहिरको तपाईँको पूर्वदेखि पश्चिम महाकालीसम्मका मान्छेहरू आएर यो अभियानमा जोडिरहनु भएको छ भने तपाईँहरू त झन् तपाईँ हाम्रै पानीको लागि, त्यही पनि पानीको समस्याको लागि जोडिराख्नु भएको छ नि, तपाईँहरू त झन् अवश्य पक्कै पनि आउनुपर्छ। धरानभित्रकै दाजुभाइ तथा दिदीबहिनीहरू यदि फुर्सदमा हुनुहुन्छ भने चाहिँ।
किनभने बाहिरबाट आएर त यति धेरै सहयोग गरिरहनु भएको छ भने हामीलाई आर्थिक सहयोगदेखि लिएर भौतिक सहयोगदेखि लिएर श्रमदान दिएर सहयोग गरिरहँदाखेरि तपाईँहरू पनि आएर यसरी जोडिन सक्नुहुन्छ। आज विशेष गरी धेरै आउनुभएको छ बाहिरबाट पनि। यस्तो भिरालो छ, तपाईँहरू कल्पना पनि गर्नु सक्नुहुँदैन। त्यो फेसबुकमा लाइक कमेन्ट गर्दै विरोध गरेर बस्नुको साटो तपाईँहरू आएर यो ठाउँ हेर्नु भने चाहिँ आफैलाई आश्चर्य लाग्छ कि हो गरेकै रहेछ, गरेको रहेछ, साँच्चीकै असम्भव कुरालाई चाहिँ सम्भव गरेको रहेछ। जङ्गलभित्र टन्टलापुर घाम लागिरहेछ, यस्तो घाममा हामी जङ्गलभित्र पाइप तानिरहेको छौँ। सबै सिस्नु घारी रहेछ है, सबै सिस्नु घारी रहेछ। मसँगै लिएको अथवा हामी एउटा टिममा लिएको पाइप चाहिँ त्यहाँ तल पुगिसक्यो। त्यो पाइप विस्तार गर्दा सबै सिस्नु सिस्नु भएको कारणले गर्दा म चाहिँ फेरि यसरी गर्मी छ, त्यही भएर यो कट्टुमा आएको छु। अनि यो सिस्नुले गर्दा अलिकति धेरै नै चिलेर गाह्रो भयो, त्यही भएर अलिकति साइड निक्लिसकेको छु। हुन त अब पाइप राख्नुपर्ने धेरै टाढा छैन, यहाँ तल देखिरहेको छ, त्यहाँसम्म मात्र हो पाइप विस्तार गर्नुपर्ने। तर जति पनि अहिले हामीले यो बाटो पाइप झाऱ्यौँ, यो बाटोमा चाहिँ सबै सिस्नु घारी रहेछ, यस्तो सिस्नु घारी रहेछ। अब लामो बाउला भएको अथवा लामो सुरुवाल त लगाएको भए सायद यति धेरै हुन्न थियो होला, म पनि तलसम्म पुग्थेँ होला। हुन त म जान त जान्छु, कोसिस गर्छु त्यहाँ तलसम्म जाने, तर अत्यन्तै धेरै यो सिस्नु भएको कारणले गर्दाखेरि चाहिँ निकै समस्या भयो मलाई चाहिँ। मुनि पुरै खाली छ, पुरै खाली छ, कट्टु लगाएर आएको छु, त्यसले गर्दा यो सिस्नुले चिलेर धेरै समस्या भएको छ। कोसिस चाहिँ गर्छु म तलसम्म जाने, तर पनि मेरो पाइप चाहिँ मसँगै लिएको पाइप चाहिँ त्यहाँ तल पुगिसकेको छ। धेरै टाढा पनि छैन, अब अलिकति टाढा हो, त्यही भएर जाने कोसिस चाहिँ गरिरहेको छु। यो त खानुहुन्छ जस्तो लाग्छ, कुकुर दाइ नै के भन्ने जस्तो लाग्छ यिनीहरू यार। अब च्याउ पलाउने सिजन सुरु हुँदैछ, सब सिस्नु घारी रहेछ। म चाहिँ धेरै नै समस्यामा परेँ सिस्नुले गर्दाखेरि। यतातिर अलिक छैन, म हेर्दै जाँदैछु, तर म भेट्छु आफ्नो टोलीलाई, टिमलाई भेट्छु। यहीँ पुगिरहेछ भर्खरै, त्यहीँसम्म मात्र हो पाइप विस्तार गर्नुपर्ने ठाउँ चाहिँ। ऊ देखिरहेछ तल पाइपलाइन। यसरी चाहिँ हामीले श्रमदान आज गरिरहेछौँ। अत्यन्तै जोखिमै छ। अब भिरपाखामा हिँड्ने बानी नभएकोहरूलाई चाहिँ अलिकति गाह्रै हुन्छ। हुन त हामी पनि त्यस्तो एक्सपर्ट त होइन, तर पनि अलिअलि गर्दा गर्दै कता कता हिँड्न सकिन्छ जस्तो लाग्छ। अनि यो पाइपसँग झन् मान्छेलाई खाली त हिँड्न गाह्रो हुन्छ, यस्तो छ जग्गा होइन, यस्तो भिरालो छ। तल यो भिरमा काम भइरहेछ, यस्तो भिरालो छ, मान्छेलाई यत्तिकै हिँड्न पनि अप्ठ्यारो हुन्छ। हामीले त्यतिकै कोसिस गरिरहेकै छौँ, यसरी चाहिँ पानी लगेका छौँ। र अर्को कुरा जोड्न चाहन्छु, यसरी यो धरानदेखि 43-45 किलोमिटर टाढाबाट यो भिरपाखा खोला नाला केही नभनिकन जनश्रमदानबाटै धराने जनताको खानेपानीको समस्या निराकरण गर्नका लागि अल्पकालीन रूपमा यो अभियान चाहिँ मेरो साथीले सञ्चालन गर्नुभएको कारणले गर्दा नि उहाँलाई तपाईँको लन्डन बुक अफ रेकर्ड्सले पनि सम्मान गरेको हुन्छ, त्यो तपाईँलाई पनि थाहा छ होला त्यो कुराहरू होइन। र आज चाहिँ हामी त्यही भिरमा फेरि पाइप विस्तार गरिरहेछौँ। तपाईँहरूलाई चाहिँ पक्कै पनि यो भिडियो हेरिरहनु भएको छ भने यो धराने जनताको अभियान कस्तो लागिरहेको छ, यो गरेको श्रमदानलाई कदर गर्नुहुन्छ भने एउटा लाइक गरिदिनु होला र अभियान कस्तो लागेको छ एउटा कमेन्ट गरिदिनुको लागि अनुरोध गर्दै म भिडियो अगाडि बढाउन चाहन्छु। भिडियो चाहिँ प्लिज नछुटाइकन हेरिदिनु होला। म अब मेरो पाइप भएको ठाउँमा पुग्नुपर्ने हुन्छ, तर यो सबै अगाडि देखिरहेको छु मैले, सिस्नु घारी मात्र छ, त्यही भएर मैले छेउछेउ छेउछेउ गइरहेको छु। भिडियो हेर्दै गर्नु होला है त। यस्तो छ, अब यो टेक्न पनि मिल्दैन मिल्नु चाहिँ। अब यताबाट जाँदा चाँडै भेट्थेँ, तर सबै यो बाटो चाहिँ सिस्नुहरू रहेछ, त्यहाँ सिस्नु देखिरहेको छ। त्यही भएर म चाहिँ अलिकति यो सिस्नुबाट जोगिनको लागि, किनभने धेरै नै चिलिसकेको छ, कट्टु यस्तो कट्टु लगाइरहेको छु, त्यही भएर। ए के हो यार, आम्मामा, ए सिस्नुबाट जोगिँदैछु, सिस्नुबाट अलिकति जोगिँदै अगाडि बढिरहेको छु म। र फाइनली म त्यो सिस्नु घारीबाट बाहिर निस्किसकेर पनि यहाँ पाइप विस्तार हाम्रो अघि गरेको ठाउँसम्म आइपुगिसकेको छु, जुन चाहिँ म टोलीसँग आएको थिएँ पाइप विस्तार गर्नेको पाइप लिएर। त्यो टोलीहरू अलिकति अगाडि हुनुहुन्छ, उताबाट उकालो निस्किनको लागि म आएपछि पाइप चाहिँ यता हामीले विस्तार गरेको छौँ, यतातिर यो विस्तार गरेको छु। यो अर्को देखिराख्नु भएको छ, दुईवटा देख्नु भएको छ तपाईँले जम्मा दुईवटामा एउटा यो यताबाट माथि टगी लागिरहेको छ, यो पुरानो पुरानो जुन चाहिँ हाम्रो फर्स्ट प्रोजेक्ट थियो कोका खानेपानी महाअभियानको, त्यो पाइप हो नि यो दोस्रो मुनिपट्टि देखिरहनु भएको छ। यो चाहिँ तपाईँको अहिले नयाँ पाइप विस्तार गरिरहेको हो। अब यसरी चाहिँ हामीले चाहिँ हप्ताको एक दिन यो यसरी चाहिँ हामीले के गर्छौँ भने पाइपहरू लिएर आउँछौँ। श्रमदाताहरू टन्नै आउनुहुन्छ, त्यो बेला चाहिँ हामी हप्ताको एक दिन चाहिँ पाइपहरू लिएर आउँछौँ र त्यो पाइपहरू चाहिँ हामीले ठाउँ ठाउँमा यसरी जहाँ जहाँ पहिला पाइप बिछाइएको थियो त्यो ठाउँमा लगेर हामी छोड्छौँ र त्यो पाइपलाई चाहिँ फेरि खानेपानी बोर्डका कर्मचारी साथीभाइहरूले चाहिँ आएर तपाईँको जडान गर्नुहुन्छ। प्लास्टिक हो, त्यसलाई कसरी जडान गर्नुहुन्छ, त्यो जडान गरेपछि पानी कुद्छ त्यहाँबाट। र यसरी चाहिँ काम भइरहेको छ। अहिले म आइसकेको छु सिस्नुघारीबाट जोगेर जङ्गलभित्र छौँ हामी, त्यहाँ पर हुनुहुन्छ। हाम्रो टिम अघि म आएको टिम मैले भेटिसकेको छु। अघि चाहिँ सिस्नुले गर्दा म माथि नै अड्केँ। हाम्रो 9जनाको टिम तर 8जनाले यहाँसम्म पुर्याइदिनु भयो। धन्यवाद तपाईँहरूलाई। म चाहिँ थाहा पाइहाल्नु भयो के कारणले गर्दा म अलिकति बाहिरिनु पऱ्यो भन्ने चाहिँ सिस्नुले गर्दा हो, कट्टु लगाएर आइरहेको छु। तर गर्मी छ त्यसले गर्दाखेरि चाहिँ हो, तर केही छैन। हाम्रो यहाँ टिम एकदम बलियो छ, दिदीबहिनीहरू पनि बलियो नै हुनुहुँदो रहेछ। स्ट्रङ स्ट्रङ दिदीबहिनीहरूको साथ छ आज हामीसँग। ए अनि पाइप हामीले लिएको पाइप चाहिँ यहाँ छ होइन त, यो हामीले लिएको पाइप दुईटा देखिराख्नु भएको छ। एउटा चाहिँ पुरानो पाइपलाइन हो अनि अर्को चाहिँ नयाँ अहिले भर्खर विस्तार गर्दै गरेको हामीले। हाम्रो प्रेमजु अगाडि अनि दाइ यहाँ हाम्रो दिदीबहिनीहरू बलियो बलियो यो टोली हो हामी। अहिले भर्खर पाइप विस्तार गरेर फर्किने टोली हो। लिएर आऊ भान्जा। ल म चाहिँ आधी बाटोसम्म बोकेँ, आधी बाटोमाथि बोकिनँ भनिसकेको छु, कारण सिस्नुले निकै धेरै चिल्यो मलाई, त्यही भएर हो। यो बाटोमा सायद सिस्नु छैन होला, आशा गरौँ। गर्मी छ नि त, गर्मीमा अब ए सबभन्दा मेहनती हाम्रो भाइ भान्जा, यङ पनि छ, यङ ब्लड हो। पानी पनि झोलाइभरि बोकेको रहेछ फेरि।
भान्जा त अनि अर्को ग्रुपमा गएर दिइहाल्छ अनि।
ए छिट्टो छ नि केटाहरू। ल यसरी उकालो चढ्नुपर्छ है फेरि, श्रमदान गर्नु पाइप लिएर तल झर्नुपर्छ फेरि, अनि यसरी उकालो उकालो, अनि खाना खानु फेरि पारी अर्को डाँडा
होइन।
धरानमा चाहिँ धरान चाहिँ अब श्रमदाताहरूको सहर भनेर चिनिँदैछ यसरी। आमामा अहिले देखिरहेको चाहिँ दोस्रो लट हो, दोस्रो लट हो हाम्रो मामाहरूको। किनभने अघि हामीले पाइप लगेर जाँदाखेरि फर्किँदै गरेको देखिरहेको थियौँ। यसरी चाहिँ बाजे मामा दाजु अनि सकिन्छ अब एक लट ल्यायो भने भन्दै हुनुहुन्छ। दोस्रो लट हो यो चाहिँ हाम्रो दाइहरूको त्यसरी भइरहेछ। लु अब एक लट सबैले सकिन्छ है। लु यहाँ दुई लट भइसक्यो। यहाँ हाम्रो दाइहरूको अघि फर्किँदै गरेको देखेको थिएँ, फेरि यता आउँदै हुनुहुन्छ। दुई लट भएन दाइ। ल अब हामी एक लट पुऱ्यायौँ, अब अर्को लट लिन जाँदैछौँ।
सकिन्छ है।
के छ प्रेम सर, जोस जागर कस्तो छ प्रेम सर?
एकदम जोस जाँगरको साथ पाइप त
अनि गुटुङडुङ हाले यो सम्म सम्म हुने भयो। प्रेम सरले एक्लै काँधमा हालेर के छ यहाँभित्र चाहिँ फेरि
भिरपाखाले देख्दैन, भिरपाखा
भिर पाखाले छेक्दैन, घाम पानीले रोक्छ कि रोक्दैन?
रोक्दैन, रोक्दैन, घाम पानीले रोक्दैन,
घाम पानीले घाम पानीले रोक्दैन आदि। ल अहिले हामी पाइपलाइन विस्तारको दोस्रो पाइप पुऱ्याउँदैछौँ। यो अर्को बाटो अघि जामेरीको पल्लोपट्टि थियौँ भने अहिले वल्लोपट्टि। ए यहाँ लगेर यस्तो अप्ठ्यारो छ माथिबाट ट्रान्जिट पोइन्ट। ल तपाईँहरू देख्न सक्नुहुन्छ यो साह्रो अप्ठ्यारो छ बाटो। हामी यो तरिकाले लगिरहेको छौँ, भन्न धेरै गाह्रो छ, फिल्ममा आएर गर्न सजिलो भन्न जति सजिलो छ गर्न त्यति गाह्रो छ, यस्तो अप्ठ्यारो छ। दोस्रो पाइप हामी पुऱ्याउँदैछौँ। साह्रो अप्ठ्यारो, सोच्न नसकिने भिड छ यो। यस्तो भिडबाट यो पाइप हामीले खसालिरहेछौँ, तपाईँले देखिरहनु भएको छ। साह्रो गर्मी त्यस्तै छ होइन, बाटो त्यस्तै अप्ठ्यारो छ, तर पनि हाम्रो कोसिस जारी छ, भइरहेको छ। मेरो साहब माथि बोल्दै हुनुहुन्छ।
पाइप अब यतापट्टि
अहिले हामीले यो दोस्रो पटकको पाइप पनि ल्याइ पुऱ्याएछौँ। अझै ओभर धेरै भिडमा छ यो चाहिँ, पछाडि देख्न सक्नुहुन्छ। अघिको हामीले उताबाट यतापट्टि पुऱ्याएको थियौँ, अहिले अब कसरी भन्ने ज्यामिरे त ज्यामिरे हो, तर अर्को साइड अर्को बाटोबाट झारेका छौँ। दोस्रो हो, निकै आज धेरै थियो पाइपहरू पनि, लगभग तपाईँको 80-81वटाको माला, 3-3वटाको माला थियो।
यति धेरै पाइपलाइनमा अहिले दुई पटक गरिसकेको छौँ, अहिलेसम्म दुई पटक गरिसकेको छौँ। अघि एकपटक उता पुऱ्याएको थियौँ, यो दोस्रो पटकमा हो। यहाँ यो लाइनमा चाहिँ हाम्रो म्याक्स दाई हुनुहुँदो रहेछ, उतापट्टि चाहिँ राजकुमार सर हुनुहुन्थ्यो। दाईलाई पनि यहाँ बिचमा भेटेको छु मैले। हाम्रो अत्यन्तै हाम्रो श्रमदानलाई नेतृत्व गर्ने, कडा नेतृत्व गर्ने हाम्रो दाईहरू, आदरणीय दाईहरू, म्याक्स दाईहरू, राजकुमार दाईहरू हुनुहुन्छ। उतापट्टि चाहिँ हाम्रो राजकुमार दाई, यता हाम्रो म्याक्स दाई हुनुहुन्छ। यसरी चाहिँ भइरहेछ श्रमदान कडासँगले। जङ्गलको बिचमा यो पाइप एयर लिक गरेको छ। अब एयर लिक गरेन भने चाहिँ फेरि त्यही हो, पानी जाँदैन। त्यही भएर एयर पनि यसमा पस्नुपर्छ नि, एयरले फ्लो गर्ने हो प्रेसर दिएर। कति प्रेसर आएको थियो, पवित्र पानी कोकाको आनन्द शीतल चिसो रमाइलो भइरहेको छ। प्रेमजी पुरा यो दोस्रो पटकको। यहाँ हाम्रो टोलीहरू यसरी भइरहेछ, रमाइलो भइरहेछ आज। अब हामी यताबाट निस्किन्छौँ माथि माथि हुँदै। अघि यो खोल्ची देखिरहनु भएको छ, यो भिर त्यो माथिको भिर हो, त्यहाँबाट अघि हामीले पारी लगेको थियौँ भने अहिले ठ्याक्क वारी योसँग हामीले दुईवटा बोकिसकेका छौँ। त्यहाँ पारी अघि एउटा, यहाँ वारी। निकै यो अब डाँडा काँडा यस्तो घुमाउरो हुन्छ, त्यसले गर्दा निकै लामो समय लिने रहेछ। यतापट्टि अलिक सजिलो त बाटो, यो बाटो चाहिँ धेरै अप्ठ्यारो छ। अघि तपाईँले पनि हेरिसक्नु भएको छ होला भिडियोहरूमा होइन, धेरै भिर भिरालो अप्ठ्यारो छ पाइपहरू लानु पनि। अनि यहाँदेखि ठ्याक्क म उभिँदै पछाडि चाहिँ कोका बगिरहेको छ, माथि विष्णु पादुकाको शिर, यहाँ मुनि कोका मजाले बगिरहेको छ। हामी निकै माथि पनि जानु अलिक सम्भव छैन, जाँदा राम्रो। तर पनि हामीले त्यहाँ नपुगे पनि यो पाइपलाइनमा बगेर आएको पानी, कोकाको पानीले दर्शन गरिसकेको छौँ, फ्रेस भइसकेको छौँ हामी मजाले। ल आजको श्रमदान चाहिँ यस्तै यस्तै भयो। हामीले दुईपल्ट जति चाहिँ यो पाइपलाइन विस्तार गरेका छौँ।
तर हामी हिम्मत हार्दैनौँ, जाने पुर्याएरै छोड्छौँ, पुर्याएरै छाड्यौँ।
लगभग लगभग आजको चाहिँ अब पाइप हामीले विस्तार गरेर सकिसकेका छौँ।
धनी हो।
एकपटक चाहिँ अघि हामीले यो तपाईँको खुल्ची पारी गऱ्यौँ भने अहिले चाहिँ वारी छौँ। दुईपटक गर्दाखेरि निकै लामो समय लागेको छ। आज पाइप पनि धेरै थियो, साथसाथै हामीसँग श्रमदाता पनि धेरै, त्यो पनि राम्रो श्रमदान भएको छ आज। र तपाईँहरूलाई मेरो आजको यो सामग्री के कस्तो लाग्यो, यदि राम्रो लागेको छ भने पक्कै पनि श्रमदानलाई कदर गर्दै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नको लागि अनुरोध गर्न चाहन्छु। र अहिले भने म बिदा हुन चाहन्छु। जय धरान, जय श्रमदान।